गुड मर्निङ दाजुभाइ दिदीबहिनीहरू। आज चाहिँ के भनौँ भनेपछि ढिलो भइसक्यो। मलाई भएको छ साले। ए छेपाराको जङ्गलमा छौँ हामी। आज चाहिँ लास्ट ढिला भइसक्यो, त्यसैले रोहित चाहिँ अहिले उठेर भर्खर उठेर बाहिर ब्रस गर्दै म बाहिर बसिरहेको थिएँ, आउ छिटो टाइम भएको भनेर ब्रस गर्दै आइरहेको, टाइम थाहा छैन कति भयो भनेर। अनि ए 12:30 भइसक्यो, 12:45 भइसक्यो, अहिलेसम्म के गरेर ओ मलाई त थाहै नै भनेर नुहाउन म चाहिँ जान्छु भनेर आइसकेँ। म चाहिँ रोहितलाई कुर्दा कुर्दै ढिलो, रोहितलाई टाइम थाहा नपाएर ढिलो, त्यही भएर चाहिँ म आज अगाडि एक्लै आइसकेँ। त्यो आज धेरै ढिलो भइसक्यो गाइज, त्यो मिलेर बुझिदिनु होला, मिलाएर बुझिदिनु होला होइन। कहिलेकाहीँ हुन्छ अगाडि पछाडि भन्ने कुरा, आत्तिनु हुँदैन भन्ने हुन्छ, त्यही हो। म चाहिँ आइसकेँ। लेस के देखाउनु खोजिरहेको भने सेक्युरिटी हेरेर पछाडि झोला बोकेर सेक्युरिटी राख्यो।
सेक्युरिटी पछाडि छ नि तिम्रो यार। सेक्युरिटी म के अनि मान्छे यहाँ सेक्युरिटी अगाडि कसो साथमा
महेश
मेरो बडीगार्ड छ नि।
हेलो बडीगार्ड अगाडि यार, पछाडि भयो यार कोही
बस बडीगार्डलाई डर लाग्छ हो कि नै?
महेश बडीगार्ड अगाडि जान मान्छे पछाडि यार।
अब पछाडि उसलाई बडीगार्डको मान्छेलाई हानिदियो भने भाग्न सजिलो हुन्छ नि त बडीगार्डले।
त्यो पनि डर अरे। पहिले बडीगार्ड भन्दा पहिले सेक्युरिटी भएको छ नि यार।
पुरा झोला बोकेर हो खतरा तरिकाले पछाडि पछाडि हिँडिदिरहेको।
मलाई झोला ए भएस त्यो अस्ति त्यो टेलिफोन कहाँ भेट्ने पाएन मैले एटिएम कहाँ छ?
कहाँले बडीगार्डलाई एटिएम भन्ने थाहा नहोला होइन?
पासपोर्ट मागेर सिधै निकाल्ने भने खसा खसी यार।
त्यही हो गाई, जान्छ अहिले आइसक्यो हाम्रो रोडतिर।
अरे पाएन भन्ने
तिमी अहिले के एक्सर्साइज गरेर राति राति हिँड्नेबाट? बिहान बिहान गर्नुपर्छ कि,
बाहिर भाँडा सब
त्यही हो। कामसाम सकियो अनि आइयो। आजदेखि रुल पनि चेन्ज भएको छ हामीहरूको। बिहान कति बजेदेखि हो? 10 बजे।
बिहान 10 बजीदेखि
10 होइन, बिहान 10 बजेदेखि रातिको 9:30 बजीसम्म,
टाइम चेन्ज भयो, ड्युटी चेन्ज भएन।
सही कुरा।
9:30 बजीसम्म भइरहेछ।
त्यो 9:30।
अब के कस्तो हुन्छ हेरौँ।
फेरि त ठिक भएन नि। कसले भन्ने प्यार गरेको
अरू दिन 1 बजे उठेर गइन्थ्यो भने चाहिँ भोलि त 10 बजे उठेर भागिहाल्नु पर्ने हो, 9 बजे। आँखा निफर्दा निफर्दै गाइस।
मजाले कुदेर 1 बजे जाने हो, 1 बजे जाने हो त आरामले।
खै म त अब बिहान गइदिनु पर्ला। आज फेरि ल्याङ ल्याङ गऱ्यो भने किचकिच गर्दा।
अब पन्ध्र मोटर खा निकाल्यो टाइम गरेर म भन्ने अलिकति
किन केही जानु पर्दैन कि यार, भइ त राखेको छ।
अरे अब के गर्छु खै, मलाई केही थाहै भएको छैन कि यो बारेमा, यो रुल बारेमा।
म भन्ने हो, मैले भन्ने, मैले भन्ने, तैँले पैसा काट्ने। अरे टाइम मात्र घटाओ,
टाइम घटायो कि त्यो
भोलि 10 बजी जाने
टाइम घटाएको हो।
कहाँको 10? किन 9 बजी जाने? 10 बजी चलाउने होइन भोलि। आरामले 1 बजी जाने हो। हेर्दा जान्छ 1 बजी। टाइमै भने छैन।
1 बजी जाने हो।
खै के हो, मैले त बुझ्दा पनि बुझेको छैन, केही पनि छैन।
कसले भन्यो? त्यो बोर्ड लगाएको त्यहाँ भोलि जाने 10 बजी। टाइम मात्र घटाएको बोर्ड लगाएर
टाइम घटाएको हो त्यो। ड्युटीको भएको छैन, भइदिएपछि कुरा गर्छ।
टाइममा अब ड्युटी जाने।
अब मलाई थाहा छैन गाइस, त्यही हो। यहाँ हामीहरूको सानो कन्ट्रोभर्सी चलिरहेको छ यो बारेमा।
आज नै आज जस्तो ड्युटी जाने होइन।
अब के हो भोलि बिहान थाहा हुन्छ, भ्लग कतिखेर आउँछ मैले स्टार्ट गर्छु अनि त्यही अनुसारले थाहा हुन्छ।
आरामले भोलि 12 बजी उठ्ने, तयार गर्ने, 1 बजे पुग्ने, आरामले खाने।
हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई दबाइदिनु। आजको भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु।
अब
Okay bye guys.